ढार जोगिया का ही भेष हो। सीता ज्यावे बिछिया डिहन के रठ पर लिहल चढ़ाई हो। सीता शरण शरण गोहराई कौने बन बोल टहर जटायो। सीता शरण शरण गोहराई कौने बन बोल टहर जटायो। रावण आवे बिछिया मंगन के ढार जोगिया का ही भेष हो। अरे सीता जयावे बिछिया डिहन के रठ पर लिहल चर हो। सीता शरण शरण गोहराई कौने बन बोल टहर जटायो। अरे रठ पर बैठे सीता हो जानकी शरण शरण गोहरावै हो। अरे कोई भैया बाटो राम कही डले सीता हेले उछुराई हो। सीता शरण शरण गोहराई कौने बन बोल टहर जटायो। अटना बचन सुनने कारी गिढिनिया मन में लिहल अरठाई हो। हरे मारल डंखरा दिहल गिराई सीट लिहल या छोर हो। सीता शरण शरण गोहराई कौने बन बोल टहर जटायो। रावण मारे अग्नि हो बाने डंखा पंखा दिया नहीं जराई हो। हरे सीता रावण या पठ पर ले गए लंकापुर शहर में। रानी सीता मोर जो हट हरे पंठू लाल अब न मिलबो रघुनंदन से। अरे सोवट रहनु सपुना एक पायौं सीत है आऊ पठाई हो। अरे आइट देखौ मैं एक है बंडरवा नांघट साट समुंदर टूरट है गढ़ लंका। रानी सीता हट हरे पंठू लाल अब न मिलबो रघुनंदन से। रानी सीता मोर जो हट हरे पंठू लाल अब न मिलबो रघुनंदन से। हरे टिरिया का जाटा या उरन का बेसर जीव में डरालो शंका मोरा हो। अरे कुमा करन या सभाई मोरे बटै टै ढानी गएले डराई हो। रानी सीता मोर जो हट हरे पंठू लाल अब न मिलबो रघुनंदन से। अरे अशोका पेड़ पर चढ़े हनुमान अंगूठी गिरावे सीता को हो। अरे अंगूठी हेरी सीता मन सोचे पाए गए पिया के संदेश हो। रानी सीता मोर जो हट हरे पंठू लाल न मिलबो रघुनंदन से।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। आजको कार्यक्रममा हामी गीत सङ्गीतको विषयमा विशेष कुराकानी गर्दैछौँ। कैलारी गाउपालिका वडा नम्बर 9 बनकन्द्रीमा बस्ने एकजना व्यक्ति जो विभिन्न गीत सङ्गीतप्रति लगाव राख्नुहुन्छ, रुचि छ, त्यसैगरी वाद्यवादनमा पनि उहाँको रुचि छ। थुप्रै पुरस्कार पनि उहाँले थुप्रै प्रतियोगितामा सहभागी भएर पुरस्कार समेत प्राप्त गर्नु सक्नुभएको छ। प्रथम भएर थुप्रै ठाउँमा उहाँले प्रमाणपत्र तथा पुरस्कारहरू प्राप्त गर्नुभएको छ। उहाँमा भएको कला, गला र क्षमतालाई बाहिर उजागर गर्ने उद्देश्यका साथ आज हामी उहाँसँग विशेष संवाद, विशेष कुराकानी गर्न गइरहेका छौँ। हामीसँग कैलारी गाउँपालिका वडा नम्बर 9 बनकद्रीका एकजना स्थानीय व्यक्ति हुनुहुन्छ, स्थानीय कलाकार हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँको नाम, कहाँ बस्नुहुन्छ?
शिवलाल चौधरी, म कैलारी गाउँपालिका वार्ड नम्बर 9 बनकन्द्री।
कैलारी गाउँपालिका वडा नम्बर 9 बनकन्द्रीमा बस्ने स्थानीय कलाकार हुनुहुन्छ। स्थानीय कला संस्कृति होइन, हाम्रो परम्परा रीतिरिवाजलाई असाध्यै माया गर्नुहुन्छ तपाईँले होइन?
हजुर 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 हजुर।
गीत सङ्गीत के हो जस्तो लाग्छ? अब तपाईँ गीत सङ्गीत धेरै गुनगुनाउने गाउने मान्छे, गीत सङ्गीत के हो जस्तो लाग्छ?
गीत सङ्गीत हाम्रो पुर्ख्यौली एउटा सम्पत्ति हो सर। जस्तै हाम्रो यो ढमार भन्ने मौसमी, यो हाम्रो धान काट्ने बेलादेखि गाउने दुई मौसमी गीत हो, 3-4 महिनासम्म चल्छ। जस्तै सजना वैशाखमा गाउने 3 महिनासम्म, 3 महिनासम्म ढमार माँगर।
हजुर हजुर
अनि भदौ, साउन भदौमा मैना भन्छन्।
हजुर।
मैना त हाम्रो अब यो हाम्रो संस्कृति हराउँदै जान्छ। आजकलका बच्चाहरू मैना भन्ने के हो,
भनेपछि अहिलेको अवस्थामा थारू समुदायको पुरानो संस्कृति, परम्परा, रीतिरिवाज जुन थियो नि त्यो लोप हुँदै गयो, हराउँदै गयो।
लोप हुँदै गयो सर। अहिले म यो सबभन्दा पहिला एउटा गाना, सुरुवातको गाना सुनाइदिउँ।
हजुर, सुनाउनुहोस् एउटा गीत।
अरे तुही न मै गीत गायौँ रे, काटिक बाना गीत वारी अबे, हरवा के कुरवा रे लगुनी भए लो जल रे, हरवा के कुरवा रे मर लगुनी भए लो जल।
पहिलादेखि नै तपाईँ गीत गुनगुनाउनुहुन्थ्यो होइन, सानैदेखि?
यो सबभन्दा सुरुवात हो गानाको।
हजुर
अब यो राति हलो जोत्न जान्थे लाही छर्ने बेलामा, राति 1 बजे 2 बजे, अनि यही गीत गाउँथे रातमा गाउने।
हजुर हजुर। जस्तो अब पहिला र अहिलेको गीत सङ्गीतमा के फरक छ जस्तो लाग्छ तपाईँ?
धेरै फरक छ सर। अब थारू गीत गाउँछन् तर थारूमा के आजकलका न बाजा मिल्छ न स्वर मिल्छ, खालि त्यही ढुक्ची ढुक्ची बजाउँछन्, थारू गीत गाउँछन्।
हजुर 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 हजुर। सस्तो लोकप्रियताको लागि, चर्चाको लागि मात्रै गाउँछन् अहिले होइन?
हजुर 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 हजुर
जुन पहिला वास्तविक कुरा आउँथ्यो कि थारू समुदायको अथवा राणा समुदायको गाउँघरमा हुने यथार्थ कुराहरू, माया प्रेमका कुराहरू, कतिपय हाम्रा संस्कृतिका कुराहरू समेटिएको हुन्थ्यो।
हजुर हजुर।
अहिले त्यो अवस्था रहेन।
त्यसपछि आयो कार्तिक अगहन।
हजुर
अरे तुही न मै गीत गायौँ रे, अगहन के ढमार रे अबे, हँसिया ढार ढमार मोर भए लो जल, हँसिया ढार ढमार मोर भए लो जल। धान काट्ने बेलामा पनि रातिसम्म काट्थे पुर्खाहरू, अनि हाँसियाको ढारबाट ढमार जन्म भएको हो सर।
हजुर। ए, हँसियाको धारबाट।
पुर्खाहरूले जन्माएको।
जस्तो भनेपछि अहिलेको गीत सङ्गीतमा विकृति विसङ्गति आयो, डिजेमा नाच्छन् अहिले त धेरै होइन?
आजकलको एउटा हजुर डिजेमा
पुरानो एउटा गीत गाउनै छोडिसके कलाकारहरूले पनि।
यो पुरानो गीत कलाकारलाई यो मैना हो, यो लग्नी हो भन्ने आजकलका बच्चाहरू हाम्रो थारू
जस्तो थारू समुदाय त कला संस्कृतिले भरिपूर्ण भएको समुदाय हो नि त, आफ्नै संस्कृति छ, आफ्नै रीतिरिवाज छ, आफ्नै होइन लुवाई खुवाई, आफ्नै रहन सहन छ नि त।
भरिपूर्ण हो। हजुर हजुर हजुर
त्यो त अहिले लोप हुँदै गयो।
हजुर हजुर। त्यो सब लोप भइसकेको छ सर।
अब जस्तो थारू समुदायको वेशभूषाकै कुरा गर्ने हो भने पहिला त एकदमै फरक खालको पोसाकहरू लाउँथे
अब वेशभूषा त धोती लाउन थालेका छन् अहिले फेरि
पहिला होइन? अहिले त देखावटी कुनै कार्यक्रममा जाँदाखेरि एक दुई दिन लाउँछन्, तर पहिला त सधैँ होइन धोतीहरू लाउने, महिलाहरूले पनि त्यही अनुसारको पोसाक लाउने परम्परा थियो नि त।
देखावटी। हजुर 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 हजुर
अहिले त केटाहरू पनि सर्ट प्यान्ट लाएर हिँड्न थाले होइन, केटीहरू पनि प्यान्ट लाएर हिँड्न थाले थारू समुदायको।
हजुर। सर्ट प्यान्ट जमाना अनुसार ठिकै हो सर त्यो लाउने।
भने आवश्यकता अनुसार त्यो परिमार्जन हुनु पोसाकमा पनि ठिकै हो, समय परिस्थिति अनुसार होइन?
हजुर हजुर हजुर। तर गाना हाम्रो माँगर गाउने, हाम्रो भोजमा माँगर चल्छ, माघीमा ढमार चल्छ, दसैँ
हजुर। अब एउटा गीत गाउनुहोस् तपाईँले सधैँ प्राय गाइराख्ने होइन, दर्शक श्रोताले अत्यन्तै मन पराउने खालको, यो रेडियोमा पनि आम श्रोताले हामीलाई सुनिराख्नु भएको छ, भिडियोलाई विश्वभरबाट आम दर्शकले हेरिराख्नु भएको छ। एउटा मादल बजाएर एउटा गीत सुनाउनुहोस् तपाईँले आम श्रोता दर्शकलाई,
हजुर।
एउटा गीत सुनाउनुहोस् तपाईँले गाइराख्ने जुनसुकै गीत भए पनि सुनाउनुहोस् है।
अब म कन्हैयाको गीत फेरि ढमारैमा गाउँछु सर।
ल ठिक छ, गाउनुहोस्।
सखी झूलन जाय महीना रस मचिया मोर के झूलै हो। सखी झूलन जाय महीना रस मचिया मोर के झूलै हो। यी गाउँ के पश्चिम बाट एक फुलवा रे जही टर साटु सखिया वटाया रहो। अरे साटु सखिया मिली गिला माट करली चलो सखी सग्न चलो सखी झोहन झूले। सखी झूलन जाय महीना रस मचिया मोर के झूलै हो। यी गाउँ के पश्चिम बाट एक फुलवा रे जही टर साटु सखिया वटया रहो। रिसाटु सखिया मिली गिला माट करली चलो सखी झोहन झूले। सखी झूलन जाय महीना रस मचिया मोर के झूलै हो। एक वर अरे साटु सखिया मिली एक वर बैठे एक वर कृष्ण अकेला हो। अरे मारे पटेंगा स्वर्ग उरी जाई चला उरी रे फहराई रहे। सखी झूलन जाय महीना रस मचिया मोर के झूलै हो।
अब पहिलाको हाम्रो संस्कृति जुन थारू समुदायको कला संस्कृति रीतिरिवाज थियो नि, त्यसको संरक्षणका लागि कसले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब के गर्नु पर्ला, हाम्रो मणिराम चौधरीजी हुन्छ थारू लोक गायक कलाकार, उहाँ पनि ठिकै हो।
हजुर,
तर हाम्रो यो रामकुमार कठरिया थारू नाउँमा थारूको अलि बेइज्जत लाग्छ सर मलाई। उहाँ जे गीत गाउनुहुन्छ थारू गीत गाउँदैछु, थारू गीत गाउँदैछु भनेर थारूको नाम भरि मलाई मन पर्दैन।
उहाँ पनि त चर्चामा त हुनुहुन्छ नि त रामकुमार कठेर।
आफ्नो आफ्नो थारूको नाम नलिउन्। एउटा कुनै
भनेपछि थारू कला संस्कृतिलाई जोगाउने खालको गीत गाउनु पर्यो भन्ने भनाइ छ।
हजुर हजुर, थारूको नाम उहाँ के गाउनुहुन्छ के गाउनुहुन्छ हजुर।
तर अहिलेको त दर्शक श्रोताको माग पनि छ नि त, कतिपय गीत परिमार्जन गर्नुपर्छ
त्यो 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 अहिले भर्खरैका त्यो हाउरे अल्लाह र केटाको मनपर्छ, नत्र बुढापाखालाई यो हाम्रो थारू संस्कृति जान्नेलाई कसैलाई मन पर्दैन उहाँ।
भनेपछि बुढापाकालाई अहिले पनि पुरानै गीतहरू मनपर्छ होइन?
हजुर हजुर, पर्छ सर।
पुरानै हाम्रो कला संस्कृति रीतिरिवाज झल्किने, वास्तविकता झल्किने।
जस्तै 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 हाम्रो माँगर हो सर, माँगर जस्तै हाम्रो पहिला ड्युली डर्छौँ, ड्युली डर्ने बेलामा के गर्नुपर्छ, देउता पूजा गर्ने बेलामा के गर्नुपर्छ, बरात जाने बेलामा के गर्नुपर्छ, गएर के गाउनुपर्छ, त्यो एक एक खण्ड खण्ड ठाउँ ठाउँको एक एक माँगर छ सर। माँगर ढमार पनि उस्तै छ, रातभरि के गाउनुपर्छ, नुहाउने जाने बेलामा के गाउनुपर्छ, तीर्थ जाने बेलामा कसरी गाउनुपर्छ, त्यो एक एक अलग अलग छ।
नेपाली गीत पनि गाउनुहुन्छ तपाईँले?
नेपाली गीत खास आउँदैन सर, पहिला पहिला गाउँथेँ।
पुरानो कुनै गीत याद छ? कुन गीत गाउनुहुन्थ्यो?
अब यो एउटा मसँग अब झलझली आँखामा पनि गाउँथेँ।
एउटा सुनाउनुहोस् न ल, छोटोमा सुनाउनुहोस्।
अर्को म त खाँदिन कुवाको पानी हो मलाई लैजाउन छ हरि छाँगैमा, म त खाँदिन कुवाको पानी हो मलाई लैजाउन छ हरि छाँगैमा। उकालीको रातो माटो बन्दीपुरे गाउँमा हिँड्दा हिँड्दै थाकी जाला डुबी जाला काममा, एकछिन बिसाउन एकछिन बिसाउन बर पिपल छाया हो मलाई लैजाउन छ हरि छाँगैमा। म त खाँदिन कुवाको पानी हो मलाई लैजाउन छ हरि छाँगैमा। देख्यौ भने साथी छैन, देख्यौ भने साथी छैन, साथी मैले पाइन, बस्दा बस्दै रात पर्यो बास मैले पाइन, एकछिन डोर्याउन एकछिन डोर्याउन त्यो परसम्म हो मलाई लैजाउन त्यो पर गाउँमा।
निकै मिठो गीत। राणा समुदायको गीत पनि गाउनुहुन्छ? राणाहरूले गाउने राणा भाषाको गीत, राणा समुदायले गाउने गीत के आउँछ तपाईँलाई?
गाइदिन्छु। हजुर हजुर, सम्झनु पर्छ सर एकछिन। अब
कुनै त्यस्तो याद छ भने तपाईँलाई पुरानो होइन, तपाईँले गाएको अथवा छोटोमा छोटोमा है ल।
पुरानो गीत ल। ए जसोदा मैया हम चढाइ बैठेरी गैया, ओ जसोदा मैया वृन्दावन में घासन भूसा, वृन्दावन में घासन भूसा, भूखे मरी जय है तेरी गैया, ओ जसोदा मैया हम न चरैबै तेरी गैया। वृन्दावन में टालन पानी, वृन्दावन में टालन पानी, प्यासे मरी जय है तेरी गैया, ओ जसोदा मैया हम न चरैबै तेरी गैया।
हस्, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईलाई रेडियोमा सुनेर बस्नुभएका श्रोताहरू अथवा हामीलाई प्रत्यक्ष हिसाबमा भिडियो लाइभ हेरेर बस्नुभएका दर्शकहरूलाई तपाईँ कला संस्कृतिलाई अत्यन्तै यो समयमा यो उमेरमा पनि अत्यन्तै माया गर्ने व्यक्ति भएको नाताले के भन्न चाहनुहुन्छ?
म यो हाम्रो बुढापाका मन पराउने गीत आजकलका बच्चाहरू मन पराउँदैनन्, यसलाई लोप हुन नदिउन्। हाम्रो अहिले युवा पिँढी पनि यसमा ध्यान दिउन् कि हाम्रो मागर ढमार त गाउँछन्, ढमार भन्ने जस्तै हाम्रो बनगिटुवा भयो, मैना भयो, त्यो त यो बनगिटुवा मैना नाम लिएपछि गीतको नाम हो, तर यो गीत के हो भन्ने थाहा छैन आज अहिलेको पिँढीको बच्चाहरूलाई।
अहिलेको पिँढीले पनि पुरानो गीत सङ्गीतलाई पनि कलालाई संस्कृतिलाई माया गरौँ।
हजुर, माया गरौँ, ध्यान पनि दिउँ, हाम्रो पुरानो यो संस्कृति गाजाबाजा लोप हुन नदिउँ।
हस्
अहिले मान्डल कहीँ कहीँ बोल्छ तर डफ देखिँदैन सर, डफ बिरलै गाउँमा पाइन्छ नत्र पाइँदैन। पहिला त घर घर डफ थियो, हाम्रो डफ बोल्थ्यो, माघमा रातभरि घर घर डफु बोल्थ्यो रातभरि।
हस्, thank you so much, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।